अब यस्तो हो नि भाइ बहिनी, हामी भेक्टर फर्ममा के कुरा गर्दै थियौँ भन्दा अघिल्लो क्लासमा भेक्टर प्रोडक्ट र हामी क्रस प्रोडक्टका कुराहरू गर्दै थियौँ। भेक्टर डट प्रोडक्टमा त हामी धेरै कुराहरू डिल गरिसक्यौँ। अब हामी यहाँ कुरा गर्न खोज्दैछौँ। अब केमा कुरा गर्दैछौँ भन्दा भाइ बहिनीहरू, हामी क्रस प्रोडक्टमा कुरा गर्दै थियौँ। क्रस प्रोडक्टमा के हुन जान्छ भन्दा भाइ बहिनीहरू, क्रस प्रोडक्टमा पहिला तिमीहरू मैले अघिल्लो क्लास भने क्रस प्रोडक्टको रिजल्टेन्ट जहिले पनि भेक्टर हुन्छ। ए क्रस बी छ भने यसको रिजल्टेन्ट म्याग्निच्युड के आउँछ? AB sine theta. AB sine theta यसको म्याग्निच्युड आउँछ भने भाइ बहिनीहरू, एबी साइन थिटा यसको म्याग्निच्युड पार्ट आउँछ भने अनि यसको त यो त रिजल्टेन्ट भेक्टर हुनाले यो एन क्याप भनेको यसले डिरेक्सन दिन्छ कि त्यसको त्यो रिजल्टेन्टको डिरेक्सन कता भन्ने कुरा यसले आइडिया दिन्छ। एबी साइन थिटा, एबी साइन theta भाइ बहिनीहरू म्याग्निच्युड भयो भने यसले के दिन्छ? डिरेक्सन दिन्छ। त्यही भएर जहिले पनि अब के हुन्छ भन्दा एउटा ए भेक्टर छ भाइ बहिनी, यो सुन है त, एउटा यो ए भेक्टर छ, सुन न भाइ बहिनी मेरो कुरा, ए भेक्टर, अर्को यो बी भेक्टर, साउन्ड सुनिरहेको छौ नि मेरो होइन? ए भेक्टर र बी भेक्टर ल के एङ्गलमा छ नि? थिटा एङ्गलमा छन् ए र बी। ए र बी यस्तो है, मैले अघिल्लो क्लास पनि तिमीहरूलाई भनेको थिएँ, कस्तो भनेको थिएँ भन्दा भाइ बहिनीहरू, ए र बी यो दुईटा भेक्टर भए, यहाँ देखिरहेको छु नि मलाई, ए र बी दुईटा भेक्टर भए, यस्ता दुईटा भेक्टर छ भने यिनीहरूको रिजल्टेन्ट जुन क्रस प्रोडक्ट छ नि, त्यो क्रस प्रोडक्ट कसरी लाग्छ भनेदेखि भाइ पनि यो चाहिँ यिनीहरूको क्रस प्रोडक्ट हुने भयो। एसँग पनि पर्पेन्डिकुलर भाइ बहिनीहरू, बीसँग पनि पर्पेन्डिकुलर, देखिरहेको छु मैले यहाँ गरेको, मलाई देखिरहेको तिमीहरूले सब हो। एसँग पनि पर्पेन्डिकुलर, बीसँग पनि पर्पेन्डिकुलर, यो हुन्छ क्या है, यो हुन्छ भनेर मैले यहाँनिर सिकाएको थिएँ। अब एबी यी दुईटा क्रस प्रोडक्टको रिजल्टेन्ट जहिले पनि के हुन्छ? क्रस प्रोडक्टको रिजल्टेन्ट जहिले पनि भेक्टर हुन्छ भन्ने कुरामा अब तिमीहरूले डिल गर्न सकिहाल्छौ। त्यसो हो भने भाइ बहिनीहरू कुरा के रह्यो भन्दा अब यी दुईटाको रिजल्टेन्ट चाहिँ भाइ बहिनीहरू यो आउने भयो क्या, यसको रिजल्टेन्ट यो A cross B, A cross B भएको यसलाई हामी ए क्रस बी भनेर लिन सक्यौँ। अब त्यो त डिरेक्सन अनुसार अब बी क्रस यता घुम्दैछ कि उता घुम्दैछ भन्ने कुराले सर क्रस प्रोडक्टले डिरेक्सन दिन्छ र डट प्रोडक्टले डिरेक्सन दिँदैन हो। क्रस प्रोडक्टको यस्तो हो क्या भाइ बहिनी, क्रस प्रोडक्टको रिजल्टेन्ट भनेको भेक्टर हुन्छ, त्यो भेक्टर हुने हुनाले त्यहाँ डिरेक्सन आउनु पर्यो। अनि डट प्रोडक्टको रिजल्टेन्ट भनेको स्केलर हो, अनि डट प्रोडक्टको रिजल्टेन्ट स्केलर हो, स्केलरमा त डिरेक्सनको कुरा आउँदैन, यो भन्न खोजेको। त्यहाँ डिरेक्सन हेर्ने होइन नि त, स्केलरमा के को डिरेक्सन हुन्छ र म्याग्निच्युडको कुरा गर्ने हो है। ठिक छ। ल अब मैले यहाँ के भन्न खोजेँ, जस्तै तिमीहरूलाई अब अर्थोगोनल फर्मको केस पनि बुझाएको थिएँ नि। अर्थोगोनल फर्ममा यसरी लिँदा जस्तै अब यहाँनिर यदि ए क्रस बी, सुन न भाइ बहिनी, ए क्रस बी, ए क्रस बी यदि भाइ बहिनीहरू यो सी छ भने, सी छ भने, सी हुन्छ भने अनि बी क्रस सी गर्दा के हुनुपर्छ अरे, के हुनुपर्छ अरे भाइ बहिनी, मैले के हुनुपर्छ के अरे बी क्रस ए हुँदा के हुनुपर्छ भनेको थिएँ नि, याद छ नि भाइ बहिनी? बी क्रस ए हुँदा के हुनुपर्छ? माइनस सी। म्याग्निच्युड त उयो आउने हो, माइनस सी के म्याग्निच्युड त उयो आउने हो भाइ बहिनीहरू, तर डिरेक्सनको कुरा यहाँ आउँछ, डिरेक्सनको कुरा यसले गर्छ, यसरी भनेको थिएँ नि होइन? ल तिमीहरूलाई पक्कै थाहा छँदैछ। अनि मैले अर्थोगोनल फर्ममा पनि लगेर तिमीहरूलाई यो सिकाएको थिएँ, जस्तै अर्थोगोनल फर्ममा लिँदाखेरि आइजेके लिँदा के गर्ने भनेको थिएँ मैले, आइजेकेमा तिमी पहिला क्लकवाइज प्याटर्नमा यसरी गइरहेछौ नि होइन, आइजेकेमा है भाइ पनि, आइजेकेमा सुन त, I cross जे के हुन्छ? कता हरायो म्यासेज खोइ, ए भाइ बहिनीहरू निदायो क्या हो? I cross जे के हुन्छ अरे? I cross J, I cross J भाइ बहिनीहरू के आयो होइन, मैले यो सिकाएको छु नि कसरी म्याग्निच्युड हुन्छ के, अनि त्यसरी नै जे क्रस के, यसरी जे क्रस के, जे क्रस के आउँछ भाइ बहिनीहरू आई होइन, अनि के क्रस I के हुन्छ? के क्रस I भाइ बहिनीहरू यो त जे हुन्छ। त्यसरी नै अनि तिमीहरू फेरि यसरी जे क्रस I गर्यो भने के हुन्छ? ल I cross के गर्यो भने I cross के, अब I cross हेर न, के क्रस I जे हुन्थ्यो भने I cross के भनेको अब माइनस जे हुने भयो भनेपछि डिरेक्सन ठ्याक्क J positive, K cross I positive एक्सिसतिर थियो भने अनि I cross के भनेको ठ्याक्कै नेगेटिभतिर गयो भन्ने बुझ्ने हो क्या है। अनि त्यसरी नै के क्रस I, त्यसपछि अब यहाँनिर हामी गऱ्यौँ I cross के, अनि के क्रस जे के हुने भयो भाइ बहिनीहरू? K cross J equals to minus I हुने भयो होइन भाइ बहिनीहरू? K cross and J cross I के हुने भयो भाइ बहिनीहरू? J cross I के हुने भयो भन्दा माइनस के हुने भयो, माइनस के हुने भयो। यति कुरामा अब पहिला यहाँनिर बुझौ है। अब यति पोइन्ट आइसकेपछि अब तिमीलाई मैले यो त अर्थोगोनल फर्ममा एक्सप्रेस गर्न यो सिकाएको थिएँ है। ल अब सुन, यो आइसकेपछि यो किन भयो माइनस? अनि त्यस्तै I cross I अथवा J cross J, I cross I zero अनि J cross J, J cross J zero अनि के क्रस के, के क्रस के जिरो भएको यो त थाहा छैन भाइ बहिनी, तिमीले यति त डिल गर्न सकिहाल्यौ नि होइन? यसमा कन्फ्युजन त पक्कै कसैलाई पनि छैन। अब सुन, यहाँनिर के दिन सक्यो भन्दा भाइ बहिनीहरू है, ल अब यस्तो भइदियो, जस्तै कुनै भेक्टरहरूलाई लिँदाखेरि एउटा भेक्टर भाइ बहिनी हामीसँग ए भेक्टर छ, ए भेक्टर इक्वल्स टु यस्तो छ, एएक्सआई छ प्लस अनि एवाई जे छ भाइ बहिनी, AY J plus AZ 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 के छ भाइ बहिनीहरू होइन? अर्को कुनै बी भेक्टर छ भाइ बहिनीहरू, त्यो बी भेक्टरमा के छ? बिएक्सआई छ, बिएक्सआई प्लस बिवाई जे छ भाइ बहिनीहरू प्लस अनि बिजेड के छ भने यसको क्रस प्रोडक्ट निकाल भनिदियो भने के गर्नु पर्यो? यस्तो गर्नु पर्यो, Cross product A cross B गर्दा हेर है, ए क्रस बी देखिरहेको छु, यतातिर आउँदो रहेछ क्यामेरामा। A cross B equals to A cross B गर्दा तिमीले यस्तो गर्ने के, मैले डटमा के भनेको छ भन्दा होइन स्टार्ट भइरहेछ, अब भर्खर रिभिजन सक्यो। ल यसमा ए क्रस बीमा के छ भन्दा यसरी जाने के भाइ बहिनी। अब ए क्रस बीमा जस्तै डटमा आईले आईलाई, जेले जेलाई, केले केलाई मात्र गरे हुन्छ है डटमा लिँदा भनेको थिएँ नि मैले। तर क्रसमा लिँदा आईले आईलाई गर्नु परेन, आईले आईलाई गर्नु परेन, आईले अरूलाई, आईले जेलाई, आईले केलाई गर्नु पर्यो के हो। त्यसरी जाँदा ल सुन है त, यसमा हेर ल, आईले आईलाई नगर, किन I cross I zero, त्यहाँ जिरो किन लेख्नु पर्यो होइन। ल आईले जेलाई भनेको एएक्स हेर है, एएक्स बिवाई, एएक्स बिवाई अनि I cross जे के हुन्छ ल भन त, तिमीले भन्ने हो क्या, मैले त यहाँ सिकाइसकेँ नि। ल AX BY I cross J, I cross J, I cross J के भनेपछि के आउने भयो? एएक्स बिवाई के हेर है, अनि एएक्स प्लस हेर है plus AX AX BZ, AX AX BZ, I cross के के हुन्छ भने भाइ बहिनीहरू I cross के के हुन्छ हेर त। ल यसमा I cross J minus के हुन्छ, ल माइनस के लेखेँ मैले एकैछिनलाई हेर है, I cross K, I cross K, I cross K sorry minus J हुन्छ, थाहा छ नि I cross के माइनस जे। ल यति त पहिला एले गरेको काम गर्यौ है, ए को काम। अब बी को काम हेर त, यसमा जेतिरबाट जाउँ त, जेमा अब एवाई अब प्लस सुन है, प्लसै लेखे एकछिन केही छैन, एवाई अनि छोटोमा गर्ने त अहिले सिकाउँछु मैले, एवाई बिएक्स, एवाई बिएक्स अनि जे क्रस I के हुन्छ भाइ बहिनी, J cross I, J cross I है, जे क्रस I के भयो हेर त, minus K, minus K, minus K। अनि त्यसपछि एवाईले यसलाई गर्यो, अनि वाइवाईलाई गर्नु परेन, जे क्रस जे जिरो हुन्छ है। ल होइन पछि सिकाउँछु क्या मैले, ए बाबा जान्ने नभौ न जनक भाइ, म सिकाइहाल्छु नि त्यो। अनि एवाई एवाई अब हेर प्लस एवाई, त्यो कसरी आएको भन्ने बुझ नि त, एवाई बिजेड, एवाई बिजेड है, एवाई बिजेड, जे क्रस के के हुन्छ, जे क्रस के आई हुन्छ, ल पोजिटिभ I. ल अब जेडतिर जाउँ, जेडले गरौँ है त, जेडले गर्दा अनि प्लस एजेड, एजेड भाइ बहिनीहरू AZ BX, AZ BX, K cross I के हुन्छ हेर त, K cross I, K cross I J हुन्छ, देखिरहेको छौ नि, के क्रस I जे, अनि AZ AZ plus AZ BY BY, K cross J के हुन्छ हेर, के क्रस जे, यहाँ त K cross J, K cross J minus I, minus आई। ल हेर है, यसलाई म्याच गराऊ है। अब यहाँ माइनस माइनस मिलाउँदा के आउने भयो भन्दा अब यस्तो भइदियो भाइ बहिनीहरू, एएक्स। ल आईलाई पहिला सुरुमा आईलाई एकै साइडतिर लेख, एकै ठाउँमा लेखाउ न त। ल यसमा छ नि यो एवाई एवाई बिजेड, हेर है एवाई बिजेड, अनि यो प्लस माइनस माइनस भयो, minus minus AZ AZ BY I. यो त बुझ्यौ नि होइन भाइ बहिनीहरू? त्यसमा अब जेमा जाउँ न त, जेमा AZ BX plus AZ AZ BX. ल यता मेटाइदिएँ मैले भाइ बहिनी, मलाई स्पेस चाहियो। एजेड, अब एजेड बिएक्स, एजेड बिएक्स अनि जे भएको है माइनस एएक्स बिजेड, एएक्स बिजेड। अब यो भयो, यो जे को पार्टबाट आयो है भाइ बहिनी, जे। अनि के को पार्टबाट हेर, एएक्स प्लस एएक्स भाइ बहिनी एएक्स बिवाई, एएक्स बिवाई माइनस के, माइनस एवाई बिएक्स, एवाई बिएक्स अनि के आयो? यति भएको त बुझ्यौ है भाइ बहिनी, यो त पक्कै बुझ्यौ नि होइन? हो। अब यो गर्दा यसरी आयो भने अब यहाँनिर कुरा के छ भन्दा ल अब यसमा वाइ अनि यसमा यति त यस यस होइन। ल अब यसरी नजाऊ, यसरी नजाऊ, अब म बल्ल कसरी जाने यो सिकाउँछु। एक्चुअली आयो त यो गर्न त सिक्यौ हेर, तर यति लामो स्टेपमा नगर। अब हेर मैले भने नि ए भेक्टर के छ हाम्रो, A vector AXI plus AYJ plus AZ AZ के छ नि भाइ बहिनीहरू होइन? अनि बी भेक्टर के छ हाम्रो, B vector BXI plus BY J plus BZ K, यो भएको देख्यौ। अब यसलाई के गर भन्दा हो डिटर्मिनेन्ट गर्ने के अगाडिको स्लाइड, यो त यो गर्न नलाग, मैले सिकाउनु मात्रै गरेको। ल ब्याक स्लाइड किन जानु पर्यो। अब यसरी गर भाइ बहिनीहरू, पहिला के गर भन्दा आइजे के लेख, आइजे के लेख, आइजे के लेख्यौ नि। अनि त्यसमा ए को अब आई को कोफिसियन्ट एएक्स अनि बिएक्स, अनि जे कोमा के छ एवाई बिवाई है, अनि एजेड एजेड बिजेड गरिदेऊ है भाइ बहिनी। यसो गरेर अब डिटर्मिनेन्ट बनाएर गर के सिधै है, म्याथ बिर्सा छैनौ नि। यसबाट के आउने भयो भन्दा यो ए क्रस बी भनेकै यही आउने भयो के। अब पहिला आई लिँदा यो र यो कलम छोड्छौ नि त, अनि एवाई बिजेड, एवाई एवाई बिजेड यो त थाहा छ नि। जस्तै आई लिँदा यो र यो र यो कलम छोड्ने, अनि अब यसले यसलाई मल्टिप्लाई गर्ने, यता माइनस गर्ने। ओके ओके, खै ए निदायो नि तिमीहरू यार, अल्छी नगर न, शनिबार भएर अल्छी गरे हो। ल अब सुन, अब यसबाट के आयो भन्दा AY AY BZ minus BY BY AZ, यो आयो होइन भाइ बहिनीहरू। अनि त्यसपछि फेरि माइनस हुन्छ है, प्लस माइनस गर्दै गइन्छ नि। ल माइनस जे, माइनस जेमा अब यो र यो छोडा भनेपछि AX AX BZ AX BZ minus minus BX BX AZ, यो गरेको पनि बुझ्यो होइन भाइ बहिनीहरू, यो आयो होइन। त्यसरी नै एएक्स हुन्छ, कहाँ एएक्स हुन्छ केटो, कहाँ भने एएक्स हुन्छ भनेर पदमा कहाँ त्यहाँ एएक्स हुन्छ होइन सर, कुनमा एएक्स भन्यो नानु? हुँदैन, एएक्स त हुन्न। यो आइलिएपछि यो र यो छोड्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यो बुझ्यौ होइन। त्यसपछि अनि यो र यो यसलाई जे लिँदाखेरि माइनस गर्ने, यो लिने, यसलाई यसलाई छोड्ने, अनि यसले यसलाई एएक्स बिजेड बिएक्स एजेड, ठिकै छ ठिकै छ ठिकै छ है। ए होइन जेड होइन। ल त्यसरी नै अनि केमा जाऊ, प्लस के, प्लस के गर्दा अब केमा यसलाई र यसलाई छोड्ने, AX BY AX BY minus BX AY. Actually गर्ने चाहिँ यसरी है भाइ बहिनी। अब चाहिँ यसरी गर है, क्रस प्रोडक्ट गर्दाखेरि सबले बुझाउ सक्छ। अब क्रस प्रोडक्ट देखाउनलाई जस क्रस प्रोडक्टको रिजल्टेन्ट देखाउन सकिन्छ नि होइन।
सकिन्छ कि सकिँदैन? ल बोला। यस, सकिन्छ हैन, सकिन्छ। यस, यसरी गर्ने, क्रस प्रोडक्ट गर्दाखेरि यसरी गर्न सिक। अब यसमा त यही वाला छिटो नै यही हो, यसरी गर्ने। डिटर्मिनेन्ट नबिर्सन, बिचमा माइनस हो र भनेको हो त। अनि यसरी गर्न सकिन्छ। अब यसमा यो वाला छिटो हुन्छ, गर्ने नै यो वाला हो नि। कहाँ त्यो वाला त मैले त्यो वाला त यस्तो हुन्छ भन्न पो त्यो नभनिदिकन जानुभयो सर भन्छौ भनेर पो मैले भनिदिएको त, न त गर्नेवाला नै यही हो नै, त्यो वाला यो वाला होइन, गर्नेवाला नै यही हो क्या, डिटर्मिनेन्ट बनाएर गर्नेवाला हो है। ल अब डिटर्मिनेन्टवाला बनाएरै गर्ने हो भनेपछि एउटा क्वेसन डिल गर्नुपर्ने भयो तिमीहरूले। एउटा क्वेसन, अब के क्वेसन डिल गर भन्दा जस्तै एउटा क्वेसनैलाई एउटा गरौँ त, कुनै एउटा भेक्टर ए छ भाइ बहिनीहरू, ऱ्यान्डमली दिएँ है त मैले कुनै एउटा भेक्टरलाई 3i plus 2j plus k vector छ एउटा, अनि अर्को बी भेक्टर छ भाइ बहिनीहरू, b equals to 2i minus j plus 3k। यसको क्रस प्रोडक्ट निकाल्न त ए क्रस बी कति हुन्छ? Find the cross A cross B, resultant of cross product. ल तिमीहरूलाई भर्खरै गर्न लगाएँ त मैले यसको क्रस। ल ल ल ल छिटो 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 गर। म्याथ त आउँछ सबै बाह्रको हो। ल ठिक छ, मै गरौँ क्या हो, होमवर्क राखौँ कि मै गरौँ? यस्तो भयो भाइ बहिनीहरू। अब के बुझ भन्दा यस्तो आइदियो यहाँबाट, पहिला आइजे के लेख, आई अनि जे के लेख, यो लेख्न त सकिहाल्छौ नि, आइजे के लेख्ने है। आइजे के लेखेपछि ल ठिक छ, रोजन ठिकै गरे होला। 3 के कहाँ आउने भएर 3 2 minus 3 2 ओ 3 2 1 3 2 1 यो भयो। अनि बी को 2 माइनस 1 3 गर। यसो गरेपछि अब आई ल्याऊ पहिला, यसबाट के आउने भयो आई, अब आई लिँदाखेरि 6 माइनस माइनस प्लस भयो, 6 प्लस 1 भएको बुझ्यौ नि होइन, यता जाँदा माइनस थियो, माइनस प्लस भयो। त्यसपछि जेमा ल्याऊ माइनस जे, अब माइनस जे लिँदा के हुन्छ भन त, माइनस जे। अब यो र यो छोडिदेऊ, यसलाई ल्याऊ 3 into 3 3 into 3 9 अनि 2 माइनस 2 भयो। त्यसपछि भाइ बहिनीहरू अब के ल्याऊ प्लस के गरिदिँदा, अब के गरिदिँदा यसबाट के गर्दा के आउनु भयो भन्दा माइनस 3 अनि यता जाँदा माइनस 4 माइनस 3 माइनस 4 भनेपछि यस्तो आइदियो होइन, गऱ्यौ नि होइन, ल्यायौ नि। ल कस्तो 7 7 नै टाइपको आएछ त ऱ्यान्डमली। 7i minus 7j अनि माइनस 7k टाइपको। अनि यो त भयो यसको म्याग्निच्युड कति त, magnitude of A cross B, A cross B को अब म्याग्निच्युड कति आयो भनेपछि म्याग्निच्युड कति भयो भाइ बहिनी, यसको म्याग्निच्युड भन्दैौ त अब म्याग्निच्युड कति आयो। गुड, म्याग्निच्युड निकाल्ने आइडिया त तिमीहरू त तगडा भइसक्यो नि, तिमीहरू त यति तगडा भयो कि जिन्दगीमा खत्रै तगडा भयो नि होइन। ल यस्तो भयो। अब म्याग्निच्युड निकाल्ने भन्दा त अब स्क्वायर के 7 स्क्वायर प्लस, अब यो प्लसै गरिदियो भने चाहिँ 7 स्क्वायर प्लस सबै 7 7 भएछ क्या भाइ बहिनीहरू होइन। 7 square 7 square plus 7 square भनेपछि त कति आयो त हेर त। हो अब त गर्न सकिहालिन्छ। जे को अगाडि माइनस कसरी हुन्छ, ए त रिलै त्यसरी जान्यो नि, प्लस माइनस प्लस माइनस, तिमी डिटर्मिनेन्ट खाइदिएछौ है अञ्जली। ल सक्छौ होइन, 7 √3 आइहाल्यो। यसमा त यस्तो गर्दैौ न, यसलाई त के गर भन्दा 7 √3 7 कमन आउँछ, √3 7 √3 आयो त भ्याल्यु। यसरी डिल गरिदिने। जस अब सकिन्छ नि भाइ पनि, यसलाई सकिन्छ सकिन्छ भन न, सकिन्छ होइन? यस सक्छौ, अगाडि बढौँ, सकिन? यस ल सकिन्छ। ल यसमा त्यसो भए अब म अर्को पेजमा म कुरा गर्छु त। क्रसलाई त अब तिमीहरू इजिली जस्तै यस्तो रहेको क्वेसन एउटा, ल कुनै पनि एउटा फोर्स छ, यो force equals to 2i plus 3j minus k, कुनै एउटा फोर्स लियौँ है। अब यसमा अब यसमा त के भने यो फोर्सले अब यसमा कुनै पनि अब्जेक्टलाई फोर्स यति आयो, डिस्प्लेसमेन्ट, फोर्स डिस्प्लेसमेन्ट, डिस्प्लेसमेन्ट कति राखिदिउँ? I plus 2j plus के ल भनेपछि फाइन्ड टर्क भनिदिन्छ। टर्क कति भन्यो भने अब यसलाई होमवर्क है तिमीहरूलाई हुन्छ। टर्क इक्वल्स टु मैले सिकाएको थिएँ नि है। ल ल अब त्यस भए अब मिस्टेक हुनु भएन नि त सुस्मिता पढिसकेपछि। अब हेर यस्तो टर्कको केसमा त मैले यसलाई अझ डिटेलमा त हामी रोटेसनलमा भनौँला। R cross F, R cross F गर। अनि बाँकी तिमीहरूलाई नै गर्न छोडिदिएँ मैले। होमवर्क लेखाउँ कि मै गर्थ्यो भन त? होमवर्क लेखाउँ? हुन्छ हुन्छ नि, ज्ञानी छौ नि, खै त लेख नि त। ओके ल, ए गरिदिनु नभन न कति त। ल अब यसमा are cross ल आफै गर्ने, यस आफै गरेर यसलाई। अनि म्याग्निच्युड पनि निकाल है, म्याग्निच्युड पनि निकालेर छोड्ने। पक्कै यसलाई डिल गर्न अब गाह्रो छैन। त्यसो हो भने अब यस्तो भइदियो भाइ बहिनीहरू, यो होमवर्क भयो, होमवर्क 9 नेक्स्ट क्लास छँदैछु म। यस्तो यो कुनै एउटा भेक्टर ट्रायङ्गल यसरी बुझाउन, यो भेक्टर अर्को यो भेक्टर छ भाइ बहिनीहरू, यसलाई ए भेक्टर बुझ है, अनि यसलाई बी भेक्टर बुझ, अनि यो चाहिँ ट्रायङ्गल भयो क्या भाइ बहिनी। ट्रायङ्गल भयो भने एरिया अफ ट्रायङ्गल कसरी निकाल्ने के? ल अब यसमा एरिया अफ ट्रायङ्गल निकाल्ने, त्यसलाई रोटेसनलमा बोल्दौँला क्या, चिन्ता नगर अहिले यहाँनिर है। अब किन भन्ने कुरा तिमीले रोटेसनल राम्रोसँग हेरेकै रहन्छौ नि। ल अनि टर्कको डिरेक्सन कुन रुलबाट निकाल्ने, डिरेक्सन कुनै रुल भन्ने हुन्छ र। ल अब यसको एङ्गल कति आउँछ भन्दा सुन त भाइ बहिनीहरू, के आउने भयो भन्दा यी दुईटा बिचको एङ्गल यो ठिटा छ। ल ए र बी भेक्टर बिचको एङ्गल ठिटा छ। अनि एरिया अफ ट्रायङ्गल भनेको थाहा छ नि भाइ बहिनी तिमीहरूलाई, के थाहा छ अरे? एरिया अफ ट्रायङ्गल, ट्रायङ्गलको एरिया, एरिया अफ ट्रायङ्गल भनेको हाफ बेस इन्टु हाइट होइन त, half base into height, half base into height हो भने ल हाफ त हाफै रह्यो भाइ बहिनीहरू। अनि बेस कुन हो? Magnitude of base A, base त यही त हो नि होइन र, बेस यो हो भनेपछि बेसको म्याग्निच्युड ए भयो, ए म्याग्निच्युड बुझौँ होइन, म्याग्निच्युड अफ भेक्टर ए। अब ए भेक्टरको म्याग्निच्युड बेस भयो, अनि त्यसमा हाइट भनेको यो हो नि भाइ बहिनीहरू, यो हाइट हो कि होइन? हाइट यच यो हो नि त हाइट। हाइट भनेको तिमीहरूले अब यसरी गर न, यसलाई के लेख्न सक्यो भने साइन थिटा इक्वल्स टु के आउँछ भाइ बहिनीहरू? Sine theta equals to base upon hypotenuse, base upon hypotenuse होइन साइन। अब यसबाट के हुने भयो भन्दा अब यसको पर्पेन्डिकुलर अपन हाइपोटेनियस कस्तो बेस पर्पेन्डिकुलर त यच भयो, अनि हाइपोटेनियस भनेको बी भेक्टरको म्याग्निच्युड नै हाइपोटेनियस भयो कि भएन हेर त, बी भेक्टरको म्याग्निच्युड नै हाइपोटेनियस हो नि, बुझिरहेको छु मैले भनेको। जस्तै यस्तो भयो, यहाँनिर कुरा के रह्यो भन्दा ठिटा थियो दुईटा भेक्टर बिचको यो हाइट भयो, अनि यसमा अब हामी के गरौँ भन्दा अब यसमा के हुने भयो त यो बी भयो क्या, H by B, magnitude of B, अनि बी इक्वल्स टु भयो एच इक्वल्स टु के लेख्न पाइयो, H equals to B sine theta लेख्न पाइयो होइन भाइ बहिनीहरू। त्यसो अब म्याग्निच्युड अफ ए अनि बी, म्याग्निच्युड अफ एलाई अब यस्तो लेखिदेऊ न सिधै, ल मैले ए भनेर लेखिदिएँ है, ए ए भनेर लेखिदिएँ ए, अनि बी साइन थिटा भनेर लेख्न पाइयो हाइपोटेनियसमा भाइ बहिनीहरू। अनि एबी साइन थिटा भनेको ए क्रस बी होइन त, ए क्रस बी हो भने हाफ ए क्रस बी, ट्रायङ्गलको एरिया भन्यो भने त हाफ ए क्रस बी गरिदेऊ है। अनि एरिया अफ प्यारालोग्राम भन्यो भने के गर्छौ त, यो त ट्रायङ्गलको एरिया गर्ने भयो। एरिया अफ ट्रायङ्गल भनेको सर किन, सर साइनको त पी बाई एच, अनि पी बाई एच त गरेँ नि मैले, पी भनेको यहाँ तिमीले हाइपोटेनियस होइन क्या, यो पर्पेन्डिकुलर हो। यो ट्रायङ्गलमा हेर त एचले पर्पेन्डिकुलरकै काम गरेको छैन र, ल म्याग्नेट यसमा यसरी भयो है। ल अब यही त काम गरेको छ नि। ल एक अब यो त ट्रायङ्गलको एरिया भयो भाइ पनि, ट्रायङ्गलको area half A cross B. त्यसरी नै एरिया अफ प्यारालोग्राम भन्यो भने त डबल हो नि त, प्यारालोग्रामको एरिया ट्रायङ्गलको डबल हो कि होइन? ल अनि एरिया अफ प्यारालोग्राम, अब एरिया अफ प्यारालेलोग्राम है, प्यारालोग्रामको एरिया कति? 2 टाइम्स Into area of triangle, area of triangle direct लेखिदिउँ अथवा हाफ बेस इन्टु हाइट होइन, 2 time half base into height. अथवा अब यति किन लामो स्टेपमा जाने, टु टू कट्यो, ए क्रस बी आउँछ कि आउँदैन? सिधै एरिया अफ प्यारालोग्राम निकाल्दाखेरि ए क्रस बी को म्याग्निच्युड एरिया अफ प्यारालोग्राम गरिदिने है। कुरो बुझौ? अनि के भनेको छ यसमा मुनाले? सर डिरेक्सन यसले भेक्टर पनि त दियो नि, दिने कुरा त दिइहाल्यो नि, छैन कसरी बी भयो सर? ए बाबु के भने मैले बुझिनँ। निखिल ह्यान्ड रेज गर, निखिल भाइ ह्यान्ड रेज गर त, तिमीले भन्न खोजेको मैले क्लियर भइन। ल भन कान्छा के थियो?
एरियाको डिरेक्सन हुन्छ हैन?
कस्तो रे?
एरियाको डिरेक्सन हुन्छ हैन?
एकको डिरेक्सन
अनि ए क्रस बीले त्यो डिरेक्सन पनि दिन्छ कि त्यही हो म्याग्निच्युड मात्रै?
कस्तो क्लियर बुझेन क्या मैले तिम्रो।
होइन सर, एरियाको डिरेक्सन पनि हुन्छ कि नै? हुन्छ है।
के को एरिया त एरिया भेक्टर हो नि कान्छा।
एरिया हो। अनि त्यही त डिरेक्सन हुन्छ भने यो डिरेक्सन दिन्छ कि नै ए क्रस बीले?
ए भन्नु दिन्छ डिरेक्सन त, अहिले त्यहाँ तिमी डिरेक्सन चाहिँ जानु पर्दैन, एरिया निकाल्दै भइहाल्यो। ए डिरेक्सन लिने त जहिले पनि पर्पेन्डिकुलर लिने हो नि त बाबु त्योसँग है।
होइन सर, ए क्रस बी जुन दिएछ होइन, त्यसको मतलब त्यहीले मात्रै एरिया दिन्छ होइन, मतलब त्यहीले भेक्टर दिन्छ।
यस ल अब सुन, यसबाट यो त बुझ्यौ, अब तिमीलाई आयो। अब जस्तै यसको एउटा क्वेसन यसरी दिने भयो क्या, कुनै दुईटा साइड छन्, ट्रायङ्गलका दुईटा साइड अथवा प्यारालोग्रामका दुईटा साइड, एउटा ल 4i plus 3j भेक्टरले एउटा साइड दियो, अर्को 2i minus ल 7j ले अर्को साइड दियो। फाइन्ड एरिया अफ, ल एउटा यो भेक्टर भयो है, यही टर्ममा दिन्छ है भाइ बहिनी। अर्को छ find the area of triangle, ट्रायङ्गलको area what अनि प्यारालोग्रामको एरिया what. ट्राई गर्छौ एरिया अफ ट्रायङ्गल र एरिया अफ प्यारालोग्राम निकाल्देऊ न भाइ बहिनीहरू। ल यसले दियो, यहाँनिर दियो नि त, कुनै दुईटा साइड दिएको छ, दुईटा साइड दिएको छ तिमीलाई एरिया अफ प्यारालोग्राम र एरिया अफ ल ए टर्क निकाल्ने क्वेसन गरिदिनु न अरे त्यति। ए बाबा मैले त्यत्रो छोडिदिएँ त पुरै गराउँदाखेरि, त्यति गर नभए नेक्स्ट क्लास गरिदिन्छु। ल कति आयो होला भनिहाल। खै आएन, मै गरौँ। ल सुन नि त भाइ बहिनीहरू, ट्रायङ्गल भन्यो भने हाफ ए क्रस बी गर्ने के। ट्रायङ्गल पहिला ए क्रस बी निकाल नि त, भ्यालु के हुन्छ ए क्रस बी। ल यसलाई ए भेक्टर मान, यसलाई बी भेक्टर मानिदेऊ। यो ए भेक्टर भयो अनि भाइ बहिनीहरू बी भेक्टर भयो। अब यस्तो यो दुईटा मात्रै भएकोलाई त के डिटर्मिनेन्टमा गइरहेको छौ त नि, डिटर्मिनेन्टमा गइराख्नु पर्दैन, सिधै भ्यालु नै गर्दै भइहाल्यो नि। आईले आईलाई गरिराख्नु पर्ने, जेलाई गरे भयो। भनेपछि के भयो त माइनस, अब यसमा 28, 28 I cross जे के हुन्छ अरे भाइ पनि, I cross J, I cross J के हुन्छ होइन। त्यसरी नै अर्को 3ले आईलाई मात्रै गरे भयो, अनि प्लस कति 6, 6, अनि यस्तो छ भाइ बहिनीहरू 6, अनि यो के भयो J cross I, J cross I भनेको माइनस, अब यस्तो भइदियो नि यहाँनिर त I cross J, I cross J minus के भयो। अब यसमा डिल गर्न सकिहाल्छु होइन। अब यसबाट त डिल गर्न अब त गाह्रो छैन, यसपछि बाँकी त अब आफै डिल गर्न सकिहाल्यो, केही पनि कन्फ्युजन छैन। ल यसलाई यही गरिदेऊ न, के त यही त भयो। I cross फर्स्टमा के छ, फोरले आईलाई गर्नु परेन, फोर यसमा, अनि I cross जे के भयो, जे क्रस I चाहिँ माइनस के भयो, जे क्रस I कति त 6 माइनस के। यसो गर्दा के आएर भाइ बहिनीहरू, अब यो त कति 34 minus 34 minus 34 minus 34 के आयो। अब इजिली, अनि यो त प्यारालोग्राम भयो, केले त युनिट त्यतातिर छ भनेको नि है। सर बिचमा के कसरी ल्याउनु भयो, बिचमा के कसरी कुन बनायो, लक्ष्मी सर ह्यान्ड रेज गर त, कुन कसरी ल्याउनु भयो भन्यौ, ह्यान्ड रेज गर कान्छा।
भन।
सर।
हजुर।
त्यो -28 के लेख्नुभयो, त्यो कसरी लेख्नुभयो सर?
ए बाबु, त्यत्रो अघि सिकाएँ, क्रस लिँदाखेरि आईले आईलाई गर्नु परेन हो?
हजुर सर।
अनि आई, यो आईले जेलाई मल्टिप्लाई गर्दा 7 चौको 28 माइनस भयो, I cross जे के होइन?
ए हजुर सर, एन्टी क्लकवाइज हो सर, होइन?
I cross जे के भयो त नि? I cross J anti clockwise भयो कि क्लकवाइज भयो?
ए
अघि सम्झिराख नि बाबु, आइजे के।
हजुर सर।
ल बुझ्यो कुरा?
बुझेँ सर।
ल विशाल भाइ भन।
Sir, I cross J minus के हुन्छ कि के हुन्छ?
बाबा भर्खरको हेर्दैनौ यार तिमीहरू, के भएको यार? भर्खर गराएको होइन र?
होइन सर, तपाईँले -20 लेख्नु भएको छ नि, त्यही भएर।
-20 कहाँ लेखेको छ ल भन त, कहाँ लेखे?
-28।
मल्टिप्लाई बाबु फोरले यसमा फोर अनि यो माइनस क्या छौ र?
ए बुझेँ सर, बुझेँ बुझेँ बुझेँ।
ल किन्छ अब। अनि ट्रायङ्गलको एरिया त गर्न सकिहाल्छौ नि, यो त प्याराग्राम भयो। ट्रायङ्गलको एरिया के भयो? अब यसको म्याग्निच्युड त आइहाल्यो। म्याग्निच्युड निकाल्ने के गर्ने? ए क्रस बीको अब म्याग्निच्युड निकाल्ने भनेकै अब म्याग्निच्युड त यसको स्क्वायर गरिदिनु त हो नि, 34 को स्क्वायर भयो रुट 34 को स्क्वायर रुट। अब त्यो पो किन गरिरहेको छौ र सिधै अब यसको म्याग्निच्युड त 34 को स्क्वायरलाई 34 को स्क्वायर भनेकै अब रुट 34 34 नै आउने त हो नि, 34 square unit, 34 square unit कता छ भन्ने कुरा यसले चाहिँ यसरी डिरेक्सन दिएको क्या है। आयो एरिया। सर 3 त साइडको पनि एउटा तिनटाको पनि त्यही गर न, तिनटै साइडको किन झुक्क्यौ र? अघि त्यत्रो क्रस मल्टिप्लाई गर्न सिकाएँ मैले, जस्तै तिनटै भएको भएको भन्न खोजेनौ साथ, त्यसमा यही गर ल, यसैलाई बुझ तिमीले। अब त्यसलाई के बुझ भन्दा तिनटालाई यो एउटा साइड भयो अर्को साइड भयो। अब तिमीले सोध्यौ नि मलाई एउटा साइड अर्को साइड भयो अनि गरिदिनुलाई यसैलाई क्वेसन बनाएँ मैले। एरिया प्याराग्राम बनाऊ भन्यो भने प्याराग्रामको एरियालाई यही भयो, एरिया त यो ल्यायो नि होइन कान्छ, यो एरिया आयो कि आएन? अनि अब तिमीले यसलाई म्याग्निच्युड स्क्वायर युनिट भनिदिने, बुझ्यौ? अब नौसाद, नौसाद भाइ कुरो बुझ्यौ हो? अब गरिदिनु दुःख दिन्छौ मलाई? गरिदिनु भनेर दुःख दिन्नौ नि अब। ल भइहाल्यो, तिनवटा भएकोलाई त्यही त क्रस गर्न सिक न, भइहाल्यो नि, सिधै त्यही त हो नि, अरू के नै छ र। ल अब त्यसो भए अब प्रिन्सेस ल एङ्गल निकाल्ने केस त यस्तो भइदियो। एङ्गल निकाल्छु भने ल यसैको एङ्गल निकाल्ने बुझ। एङ्गल निकाल्ने केसलाई ल यही एक स्टेप है त एङ्गल निकाल्नेलाई। ल यो त भयो नि, यो दुईटा बिचको एङ्गल कति? ल sine theta equals to, sine theta equals to अब एङ्गल निकाल्ने एक स्टेप फर्दर जाऊ के। एङ्गल निकाल्ने केसमा साइन थिटा इक्वल्स टु सुन है, साइन थिटा इक्वल्स टु के भइदियो त? साइन थिटा इक्वल्स टु अब यहाँ थाहा छ नि त तिमीहरूलाई A cross B, A cross B upon अब यसमा म्याग्निच्युड अफ ए अनि म्याग्निच्युड अफ ए अनि म्याग्निच्युड अफ बी यसरी गर्ने त हो नि। अनि एङ्गल त आइहाल्यो, theta equals to sine inverse गरिदेऊ, ए क्रस बी आयो नि। सुन त अब एङ्गल के गर भन्दा ए क्रस बीको म्याग्निच्युड यो भयो, यहाँ के गर 7√3 राखिदेऊ है। अनि अब यसलाई के गर भन्दा भाइ बहिनीहरू एङ्गल निकाल्नलाई ल ल अब यसबाट के भयो भन्दा 10 आई कृष्ण के भन्दै थियौ तिमीले? अब यसमा ह्यान्डेज गर न कान्छ। भन बाबु।
होइन सर, मैले के भने होइन, आज इक्जाममा चाहिँ एउटा यस्तै एङ्गल निकाल्नेवाला सोधेको थियो सर।
मिलायौ?
अनि त्यसमा चाहिँ सोलुसनमा चाहिँ टेन थिटा इक्वल टु आईको कोफिसियन्ट बाई जेको कोफिसियन्ट थियो कि, अनि त्यो मिल्छ कि नै भनेको।
भइहाल्यो नि, किन हुन्न त, सिधै tan theta equals to sine theta by cos theta गरिदेऊ, आइहाल्यो, आएन र?
हजुर सर, त्यही त।
त्यही त हो नि। टेन थिटालाई तिमीले टेन थिटा निकाल्नु पर्ने भन्यो भने tan theta equals to sine theta by cos theta हो कि निकाल्छ हो? अनि sine theta by cos theta हो भने साइन थिटाको ठाउँमा अब A cross B, A cross B अब यहीबाट आइहाल्छ नि सिधै। अब सक्छौ? ल यस्तो हुन्छ क्या भाइ बहिनी, यहाँ कुरा के हुन्छ भन्दा एङ्गलको केसलाई त यसरी बुझ न, कुनै एउटा भेक्टरलाई ए छ मान, ए भेक्टर छ है, ल ए भेक्टरलाई अब यसरी बुझ, ए भेक्टरलाई तिमीहरूले अब यसरी बुझ, ए भेक्टर छ, ल के भ्यालु नै दिएर गरौँ होइन, भ्यालु सहित गरौँ न त। ल कुनै भेक्टर ए छ भाइ बहिनीहरू, यो ल I plus J plus ल के लिइदिएँ यो है। अनि अर्को बी भेक्टर छ भाइ बहिनीहरू, बी भेक्टर छ 2i minus j plus ल 3k। Find the angle between this two vectors भनेर निकाल्यो भने अब तिमीले डटबाट निकाले पनि हुन्छ, क्रसबाट निकाले पनि हुन्छ है। अब यसमा ल अगाडिको त गयो, लाइन जाने बित्तिकै गयो नानु है। अहिले रेकर्डिङमा हेर, पछि रेकर्डिङमा, अहिले यहाँ स्क्रिन त गयो त मैले सेभ गर्नै पाएन नि त, आफै कट्यो है कल्पना योभन्दा अगाडिको। ल अब सुन, त्यो रेकर्डिङमा अपलोड गरिदिन्छु, त्यहीँबाट हेर, रेकर्डिङमा चाहिँ सेभ भएर बसेको हुन्छ। ल अब यहाँनिर ए भयो बी छ, एङ्गल बिट्विन this two भनेको यस्तो हो क्या भाइ बहिनी। अब एङ्गल निकाल्नलाई जस्तै क्रसबाट जान्छ भने साइन थिटा इक्वल्स टु यस्तो भयो नि, साइन थिटा इक्वल्स टु तिमीलाई यो थाहा छँदैछ नि त, जस्तै A cross B equals to के हुन्छ अरे, A cross B equals to AB sine theta हुन्छ होइन। त्यही भएर sine theta equals to A cross B upon अनि एबी भनेपछि A cross B magnitude of A अनि म्याग्निच्युड अफ बी गर्ने क्या एबीलाई, अनि ए क्रस बी को म्याग्निच्युड माथि राखिदिने, यसै राख्थ्यौ। अब के गर भन्दा एङ्गल निकाल्नलाई सुन है, पहिला अब ए क्रस बी निकाल तिमीहरूले। ए क्रस बी निकाल्न त मैले तिमीहरूलाई धेरै सिकाएँ त, यो ए क्रस बी के गर भन्दा आई ल जे के गर, अनि आईमा ल 1 1 1 भएछ, 2 -1 3, अनि यति गर्न त सक्यौ नि सबजनाले I cross जे। अब जस्तै क्रसबाट डटबाट निकाल्दा सजिलो हुन्छ है, डटबाट निकाल्दा फास्ट हुन्छ। मैले यहाँ अहिले क्रसबाट सिकाउँछु अनि डटबाट पनि म त्यहाँ आउँछु, चिन्ता नगर। अब यस्तो भइदियो, यो भइसकेपछि आई भयो, अनि आई यो भइसकेपछि यसमा के गर भन्दा 3, अनि यो minus minus plus 3 plus 1 भयो है। अनि यसबाट फेरि माइनस जे गर, अनि 3 अनि माइनस 2 भयो होइन भाइ पनि यो। त्यसपछि अनि केमा जाँदा प्लस के, केमा के गर, अब केमा यो छोडेर अनि minus 1 minus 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 2 यो गर है। बुझ्यौ नि यो गरेको, यो त बुझ्यौ है। ल अब यसो गर्दा यहाँ के आयो भन्दा भाइ बहिनीहरू 4i minus j अनि माइनस 3 के आयो नि भाइ बहिनीहरू। अनि यसको त ए क्रस बी को म्याग्निच्युड त तिमीलाई निकाल्न आइहाल्छ नि, magnitude of A cross B यो निकाल्दा 4 square plus 1 square plus 3 square गर्न सक्छौ भाइ पनि। यो गर्यौ है, 16 17 र 9 कति भयो भन्दा 26, 26, रुट 26 आएको बुझौ यो कुछ यसमा। ल अब यो आइसकेपछि अब सुन नि त, यहाँ कुरा के आयो भने एङ्गल निकाल्न पनि सिकाइदिनुहोस् भनेर मैले एङ्गलतिर गएको के, क्रसबाट डटबाट पनि एङ्गल निकाल्न सकिहालिन्छ होइन। ए ओली भाइ भन।
सर।
हजुर।
त्यो योभन्दा अगाडि के छ सर?
योभन्दा अगाडि केही पनि छैन, लाइन गएर चर्लाम चुर्लुम छ अघि गएर।
मेरो पनि लाइन गएको थियो कि यहाँ, त्यही भएर कति पाना पेज।
हो सबैको लाइन गएर लाइन स्टार्ट भएदेखिको यो।
ए हस्, thank you, okay.
ल अब सुन, यहाँनिर कुरा के आयो भन्दा यस्तो भइदियो है। अनि यहाँबाट अब यसबाट फेरि अनि तिमीलाई ए को म्याग्निच्युड बी को म्याग्निच्युड त निकाल्न सकिहाल्छौ। ए को म्याग्निच्युड अफ ए के हुन्छ भाइ पनि डाइरेक्ट गरेँ मैले, म्याग्निच्युड अफ ए के हुन्छ, magnitude of A 1 1 1 √3 भयो। अनि म्याग्निच्युड अफ बी के हुन्छ भाइ बहिनीहरू, magnitude of B त भाइ बहिनीहरू 4 5 9 9 5 14 √14 यसरी गर्ने हो क्या। अब दिँदाखेरि सजिलै टाइपको दिन्छ। अनि साइन थिटामा अब यो √26 भयो, यो कति भयो हेर त, यो 26 √26 अपन अनि √3 √4 14 √3 इन्टु √14 यसरी आउने भयो क्या। अब साइन इन्भर्स गरेर अब क्यालकुलेटर युज गर्न दिँदैन यो टर्ममा। सर तिनवटा भेक्टर दिएछ भने एङ्गल निकाल्ने, त्यही त एङ्गल निकाल्ने त मैले यही निकाल्न सिकाएँ थिएँ तिमीहरूलाई। तिनवटा भेक्टर दिएकोमा एङ्गल यो भयो। अघि यसमा अब डटबाट गर्दा इजी हुन्छ, तिमीहरूले डटबाट गर्यो भने के गर भन्दा cos theta equals to Cos theta equals to भाइ पनि के हुन्छ थाहा छ नि, A dot B, A dot B magnitude of A dot B upon AB भनेर लेख्न पायो नि तिमीहरूले। Magnitude of A dot B यस्तो गरिदेऊ, अनि ए डट बी को म्याग्निच्युड त इजी यसरी निकाल्न सकिहाल्यो। यो गर्दा त छिटो अलि यो हुन्छ के। अब यहाँ एले एलाई आईले आईलाई मात्रै गर्ने भनेपछि ए डट बी के आउँछ ल हेर त, मैले अघिल्लो क्लास सिकाएको थिएँ नि तिमीहरूलाई। ए डट बी के आउँछ भन्दा ए डट बी आईले आईलाई मात्रै गरे भयो 2 है, जेले जेलाई मात्रै गरे भयो, यसले जेले जेलाई मात्रै गर्दा -1 भयो, अनि केले केलाई मात्रै गरे भयो +3, यस्तो भइदियो। यो त बुझ्यौ नि होइन भाइ बहिनीहरू? अब यसबाट हेर त 3 यो गरेको त बुझ्यौ होइन, यति त मैले सिकाएको थिएँ तिमीहरूलाई। I dot I, अब यसले आईले आईलाई म्याग्निच्युड अफ ए अब सिकाएको थिएँ नि भाइ बहिनीहरू। अब आईले आईलाई मात्र गरे भयो भनेपछि I dot I 1 2 यो भयो होइन, अनि जे जे यो भयो, अनि के के यो गर्दाखेरि 3, यो कति आएर त, अनि यसबाट 2 माइनस 4 आइगयो हेर त, यो भयो नि हो। अब यो 4 आइसकेपछि अनि ए को म्याग्निच्युड निकाल्न किन बिर्सेको त हो? अब सुरु गरौँ है त, अर्को पेनले लेख्छु म सानोले। अब यहाँ के बुझ भन्दा क्रस प्रोडक्ट र डट प्रोडक्ट त तिमीहरूले अब यसबाट डिल गर्न सकिहाल्यौ है। ल पकेटमा त छैन, ल क्रस प्रोडक्ट र डट प्रोडक्ट पछाडि राखेको छैन, होस् छोड्दौ। क्रस प्रोडक्ट र डट प्रोडक्ट त हामी डिल गर्न सकिहाल्यौँ। अब तिमीहरूले यहाँबाट के बुझ भन्दा भाइ बहिनीहरू क्रस प्रोडक्ट र डट प्रोडक्ट डिल गरिसके एउटा क्वेसनै गर नि त। यस्तो छ भाइ बहिनीहरू, एउटा भेक्टर भाइ बहिनीहरू ए, अलि मोटो लेखौँ, एउटा भेक्टरमा के छ भन्दा यस्तो भयो भाइ बहिनीहरू, क्वेसनै यो भयो के, find the angle between यस्तो दिने भयो भाइ बहिनीहरू। एउटा vector A, A dot A dot अनि A cross A dot A cross B, यो दुईटा बिचको एङ्गल कति होला यो निकाल्नु पर्यो। What is the angle between A dot A dot A cross B, A dot A cross B बिचको एङ्गल कति होला? ल त ट्राई गर त भाइ बहिनीहरू, angle between A dot A cross B, A dot A cross B, A dot A cross B को एङ्गल के होला भने यसरी बुझ त। पहिला ए क्रस बीलाई यस्तो बुझ क्या, यो ए क्रस बीलाई तिमीले कुनै एउटा एक्स भेक्टर मान्देऊ न, ए क्रस बीलाई तिमीले कुनै अथवा सी भेक्टर मान्देऊ ल एक्स भेक्टर मान्देऊ है त। यो गरेको बुझौ, ए क्रस बीलाई एक्स भेक्टर भनेको यस्तो भयो के, एउटा यो ए भेक्टर छ भाइ बहिनी, ए क्रस बी भनेको त ए र बी को रिजल्टेन्ट हो नि। जस्तै तिम्रो यसरी बुझ कि यो बी भेक्टर भयो सपोज है भाइ बहिनीहरू, अनि यो कुनै अर्को ए भेक्टर भयो, बी भेक्टर भयो अनि अर्को ए भेक्टर भयो, याद ध्यान देऊ है, बी भेक्टर भयो अर्को यो ए भेक्टर छ है। अनि त्यसो भने यो दुईटा बिचको एङ्गल त ठिटा थियो, अनि यो दुईटाको रिजल्टेन्ट सुन न, यो रिजल्टेन्ट क्रस प्रोडक्टको रिजल्टेन्ट ए क्रस बी यो हुन्छ कि हुँदैन भन त। ए क्रस बी यसलाई मैले सी मान्दा हो क्या, यो सी भेक्टर भएको बुझौ भाइ बहिनीहरू, यो सी भेक्टर यतै सी नै यक्स मानिदिरहेको रहेछु, ल यक्स, यो यक्स भएको बुझौ, यक्स भएको बुझौ नि है। ल अब सुन, यस्तो भइदियो। त्यसपछि त यो यक्स यससँग पनि 90 छ, थाहा छ नि भाइ बहिनी, यो यक्स के हुन्छ अरे, यो यक्स यससँग पनि 90 हुन्छ अनि बीसँग पनि 90 हुन्छ भनेको याद छ होइन, याद छ नि। त्यसमा अब यसरी सोच त, अब यहाँनिर यक्स, अब त्यसपछि त यक्स र now x र ए बिचको एङ्गल कति भन्देऊ त भाइ पनि, यक्स र ए बिचको एङ्गल, यक्स र ए बिचको एङ्गल कति, यो ए डट अब यक्स भयो नि भाइ बहिनी, ए डट यक्स, अनि यक्स र ए बिचको एङ्गल कति भाइ बहिनीहरू, यक्स र ए बिचको एङ्गल इजी छ 90, कुरा बुझिरह मैले भनेको 90 हो भने अनि त एएक्स कस 90, कस 90 गर्दा के भयो डटमा 0 आयो कि आएन, 0, एन्सर 0 है। ओके, कुरा बुझ्यो भाइ बहिनीहरू मैले गरेको, सक्छौ नि यसलाई डिल गर्न है। लास्ट क्वेसनमा के भयो भनेदेखि भाइ बहिनीहरू यस्तो छ क्या, लास्ट क्वेसनले भन्न खोजेको पोइन्ट के हो भन्दा तिमीहरूले यहाँ बुझ्नुपर्ने, जस्तै अब यस्तो छ भाइ बहिनीहरू, जस्तै क्वेसन के गरेको थिएँ भन्दा ए यस्तो थियो अरे, ए डट ए क्रस बी को एङ्गल निकाल भनेर सोधे सिकाएको थिएँ क्या मैले यो टाइपको क्वेसनमा। अब तिमीहरूले यसरी बुझ न भाइ बहिनी, यसलाई यो फ्याक्टरलाई कुनै एउटा भेक्टर यक्स भेक्टर मान्दैौ न त, ए क्रस बी को रिजल्टेन्ट हो नि त यक्स भनेको, सिकाएँ नि मैले। ल यो भाइ बहिनीहरू बी छ है, सपोज भाइ बहिनीहरू यो ए भेक्टर छ, यो बी भेक्टर, यो ए भेक्टर छ, अनि दुईटाको रिजल्टेन्ट सुन न भाइ बहिनीहरू, दुईटाको रिजल्टेन्ट त यो हो नि, क्रस प्रोडक्टको रिजल्टेन्ट ए क्रस बी यो भयो कि भएन हेर त, ए क्रस बी, यो ए क्रस बी भनेको मैले यसलाई यक्स पार्ट लेखेको, यो भेक्टर भनेको रिजल्टेन्ट यक्स भेक्टर भयो क्या। अनि त्यसै यक्स भेक्टर सुन न भाइ बहिनीहरू, यक्स भेक्टर त एसँग पनि पर्पेन्डिकुलर छ, बीसँग पनि पर्पेन्डिकुलर छ भनेको बुझेनौ र? यक्स भेक्टर एसँग पनि पर्पेन्डिकुलर बीसँग पनि, ल यक्स भेक्टर एसँग पनि पर्पेन्डिकुलर बीसँग पनि पर्पेन्डिकुलर छ भनिसकेपछि अब त्यसमा ए क्रस यक्स, ए ला ए डट एक्स भयो नि त, ए डट एक्स बिचको एङ्गल कति भाइ बहिनीहरू? 90 डिग्री, 90 डिग्री। किन हेर न, ए यो भयो अनि यक्स त यो भयो भनेपछि अब ए र यक्स बिचको एङ्गल 90 डिग्री छ कि छैन भनेपछि अनि यो एएक्स कस 90 डिग्री भयो भनेपछि 0 यसरी आयो क्या है। ल पक्कै डिल गर्न अब यसमा सकिहाल्छौ, यसमा तनाव छैन तिमीहरूलाई, छ त छैन। ल अर्को क्वेसन यहाँनिर यस्तै टाइपको एउटा क्वेसन पनि यो पनि डिल गरिहाल। सुन अब यसमा कुनै एउटा भेक्टरलाई हामी यसमा यो लियौँ नि, ल एउटा भेक्टरलाई भाइ पनि कुनै एउटा ए भेक्टर लिएँ मैले, ए भेक्टर छ, यसको भ्यालु √5 छ भाइ पनि सपोज, अनि बी भेक्टरको म्याग्निच्युड, ए भेक्टरको म्याग्निच्युड √5 छ अनि बी भेक्टरको म्याग्निच्युड 3 छ है भाइ बहिनीहरू। त्यस भए अब ए क्रस बी र इक्वल्स टु अब यहाँबाट 2 A dot B, 2 A dot B भयो भने ए र बी बिचको what is the angle between A र बी बिचको भ्यालु निकाल त, resultant of A plus B, A plus B equals to what, यो निकाल्नु पर्यो। ट्राई गर्छौ कि म सिकाउँ भाइ बहिनीहरू? ट्राई गर्छौ कि म सिकाउँ? ट्राई गरिदिन्छौ? ल अब यसमा के भयो भन्दा यसमा यसरी बुझ, यहाँबाट के भयो भन्दा भाइ बहिनीहरू ए प्लस बीमा यसरी जाऊ न, ए प्लस बी यस्तो भइदियो। पहिला कन्डिसन अनुसार एङ्गल निकाल क्या, ठिटा निकाल, ठिटा निकालिसकेपछि त ए र बी रिजल्टेन्ट अफ ए र बी त निकाल्न आइहाल्छ नि। ए क्रस बी भनेको तिमीहरूले एबी साइन ठिटा लेख in magnitude, AB sine theta equals to 2 times A dot B भनेको फेरि AB cos theta in magnitude हुन्छ होइन भाइ बहिनीहरू। अनि एबी एबी कट गरिदेऊ, sine theta by cos theta कति आएर त, sine theta by cos theta equals to 1 2 आयो होइन भाइ बहिनीहरू। यो आयो क्या होइन, sine theta by cos theta 2 आयो भनेको टेन थिटा इक्वल्स टु 2 आयो। टेन थिटा 2 आयो भनिसकेपछि अब तिमीलाई ए र बी बिचको एङ्गल चाहियो हो नि त। अब यसमा त ए र बी बिचको टेन थिटा 2 भनेपछि अब ए प्लस बी यो चाहियो नि होइन भाइ बहिनीहरू। अब ए प्लस बी भनेको रिजल्टेन्ट हो नि त, resultant equals to A square plus B square plus 2 AB cos theta हुन्छ होइन भाइ बहिनीहरू। यसमा हेर त कस थिटा हुन्छ भने ल ए स्क्वायरको ठाउँमा √5 को स्क्वायर 5 भयो अनि बी स्क्वायरको ठाउँमा 3 को स्क्वायर 9 लेखिदिएँ मैले भाइ बहिनीहरू, इन्टु 2 अनि ए को ठाउँमा लेख के भाइ बहिनीहरू, ए को ठाउँमा √5 लेख अनि बी इन्टु 3 भयो। कस थिटा के लेख्छौ के भाइ बहिनीहरू, कस थिटा हो, टेन थिटाबाट कस थिटा डेराइभ गर क्या, यस्तो भयो। अब tan theta equals to P by B हुन्थ्यो भने पी बाई बी 2 आयो नि भाइ बहिनीहरू होइन। अब 2 आयो भने यसैबाट कस थिटा कति आउला, B by H, B by H कति आउला, त्यसपछि देयरफोर कस थिटा कति आउला भन त। कस थिटालाई त बेस अपन हाइपोटेनियस गराऊ अनि अब यसो गराउँदा अब यसबाट के आउला भन्ने कुरा 2 बाई 1 लिन पाइयो नि। यसलाई पर्पेन्डिकुलर 2 छ भाइ बहिनीहरू अनि बेस 1 छ भनेपछि हाइपोटेनियस कति हुने भयो क्या डियर स्टुडेन्ट्स, ल भन त 1 छ, हाइपोटेनियस कति हुने भयो, हाइपोटेनियस कति आयो ल भन त, हाइपोटेनियस √3 आएन र, √3 आयो। कुरा बुझिरहेको छ कि छैन? त्यसै सुनिरहेछौ कि? अब स्मार्ट बत्ती त अहिले गएन क्या, हेर त हामी यता झरियो, बत्ती आएको आइछ अहिले फेरि बर्बाद गरियो। ल अनि यसबाट भनेपछि के आउने भयो त? ल यहाँबाट हो। अब यसमा यो 2 अनि यो छ भने त 2 स्क्वायर ए √5 के भाइ बहिनी, कहाँ गल्ती गरिएछ। ल √5, रुट यो त √5 आयो नि होइन भाइ बहिनी, √5। अब सकिहाल्यो त। अब के गर, कस थिटा इक्वल्स टु कति? Cos theta equals to base upon hypotenuse. Base कति? 1, हाइपोटेनियस कति? √5। यही भ्यालु चटुक्क लगाएर यहाँ हालिदेऊ क्या, इन्टु 1 बाई √5 गरिदेऊ। √5 √5 गयो, रुटभित्र त यो छँदैछ है। भनेपछि के आउनु भयो? अब यसमा 14 प्लस 14 प्लस कति आयो भाइ पनि? 14 प्लस 6 कति भयो? एन्सर √20 आएको हो, √20 हो। यसरी गर्ने है, यसरी सक्छौ नि, यसरी यहाँनिर डिल गर्न सकिन्छ। √20 भन न, कहाँ 20 भयो त? √20 आयो, √20 सक्छौ नि, इजी छ है। ल त्यसरी नै अब हामी के गरौँ भन्दा यो त यस्तो केसहरू डिल गर्न सकिहाल्छौ। प्रोजेक्सन अफ भाइ पनि यो जानिराख त, projection of B vector on A, on A, A भेक्टरमा be को प्रोजेक्सन के हुन्छ हामी यसलाई हेर्न खोजिरहेको छौँ है। Projection of vector B on A. ल मान कुनै एउटा ए भेक्टर यो भयो भाइ बहिनीहरू, यो ए भेक्टर छ है, अनि भाइ बहिनीहरू यो बी भेक्टर छ, यो ए भेक्टर छ अनि यो बी भेक्टर छ, दुईटा बिचको एङ्गल चाहिँ ठिटा छ। हेर अब यस्तो भइदियो, दुईटा ए र बी बिच भेक्टरको एङ्गल ठिटा छ। सुन है, projection of B on A. ल सर हजुरले के भन्यो मनिषा तिमीले? सर हजुरले magnitude of A plus B find गर्नलाई दिनुभएको छ त? त्यही त गरेँ नि, ए प्लस बीको म्याग्निच्युड आउने यही त हो नि नानु, यसरी नै गर्ने त रिजल्टेन्ट। ए र बीको रिजल्टेन्ट म्याग्निच्युड भनेकै त्यही त हो नि, ए र बीको रिजल्टेन्ट हो नि त, यो आर भनेकै यही हो नि त फुच्चे। ल अब त्यसमा ए र बीको रिजल्टेन्ट सुन है। अब ए भेक्टर बी भेक्टर छ भने अब हामीलाई projection of B on A निकाल्नु छ। बीको एमा प्रोजेक्सन गरेर के बीलाई एमा यसरी प्रोजेक्ट गर्यो होइन यहाँनिर। ल यो ओ थियो भने भाइ पनि यसलाई ल हामी के मान्दैौँ न पी, ओपी नै के हो त? OP projection of B, projection of B on A, projection of B on A के हो भाइ बहिनीहरू? प्रोजेक्सन अफ कुन लाइनलाई भन्छौ? Projection of B on A, एमा बी को projection, projection of B on A equals to OP भयो। ओपी भएको बुझ्यौ भाइ बहिनीहरू? बुझ्यौ? यो ओपी लेखेको मेसेज गर। Projection of B on A भनेको त ओपी भयो नि है, ओपी खै त मेसेज। ल प्रोजेक्सन अफ बी ओपी भयो। ओपी इक्वल्स टु सुन न, यो बी को त यो भनेको बी कस थिटा भन्न पाइँदैन र भन, यो त बी कस थिटा भयो नि भएन? भनेपछि यसलाई हामी ओपीलाई बी कस थिटा भन्यौँ है, बी भेक्टरको एतिरको कम्पोनेन्ट। अब यसलाई यस्तो पनि गर्न सकियो र, यसले मल्टिप्लाई गरेँ मैले एबी कस थिटा अनि अपन ए त लेख्नु पर्यो नि। अनि एबी कस थिटा भनेको भाइ पनि ए डट बी हो कि होइन हेर त, A dot B, A dot B upon A छ नि भाइ बहिनीहरू, ए भनेको म्याग्निच्युड अफ ए हो नि। अनि तिमीलाई यो त सिकाइसकेको छु नि मैले, B vector into A vector upon magnitude of A, यो भनेको के हुन्छ अरे? यसलाई के सिकाएको थिएँ भाइ बहिनीहरू मैले? ए अपन ए भनेको त ए क्याप हो कि होइन? युनिट, यसले युनिट भ्यालु दिन्छ हो, याद छ कि बिर्स्यौ? ल अब यो त बुझ्यौ नि होइन, युनिट भेक्टर हो। त्यसमा अब यहाँबाट के लेख्न पायो हेर त, बी, बी को एतिर भन्ने भयो के, बी को एतिर प्रोजेक्सन, बी को एतिर भने यसरी प्रोजेक्सन अफ बी। अनि यो गर्नुपर्छ। जस्तै क्वेसन यसरी सोधिदिन्छ, एउटा क्वेसनै डिल गरेर न कसरी दिन्छ भन्दा क्वेसन दिँदाखेरि जस्तै प्रोजेक्सन अफ कुनै एउटा, ल ऱ्यान्डमली कुनै एउटा भेक्टर दिएँ मैले, projection, find the projection of I plus 2j, ल एउटा कुनै I plus 2j plus 3k on अब I plus 2i plus 2j plus k ल त भाइ बहिनी, यसको यहाँ कति प्रोजेक्सन आउला, यो भ्यालु निकाल्नु पर्यो। प्रोजेक्सन यही टर्ममा क्वेसन सोधिदिन्छ नि। Projection of I 2j on k। ल नि त कति आउला यसको, कति आउला भाइ बहिनीहरू प्रोजेक्सन अफ? हेर त, यत्रो दुःख पाइयो, अहिले बत्ती गएकै छैन, फेरि बोर्डमा जाने र I 2j 3k। अब यसमा के आउला प्रोजेक्सन भन्यो भने भाइ बहिनीहरू, प्रोजेक्सन हेर, यो प्रोजेक्सन अफ यसलाई बी भनिदेऊ, यसलाई बी भेक्टर भनिदेऊ। यो बी अघि लिएँ नि मैले बी, अनि भाइ पनि यो ए भेक्टर भयो होइन। Projection of B on A भनेपछि त अब के गरेको थिएँ मैले हेर त, बी भेक्टर अनि ए क्याप यो हो नि। अब बी त मतलब I plus 2j, I plus 2j सुन है, plus I plus 2j plus 3k, यो बी भयो। अनि ए क्याप भनेको त ए अपन, हेर त, vector A upon magnitude of A हो कि होइन? भेक्टर ए कति? भेक्टर ए हेर त, vector A I 2j k, I plus 2j plus k भयो भाइ बहिनीहरू, अपन म्याग्निच्युड कति त यसको? ए भनेको म्याग्निच्युड, यो ए क्याप भनेको थाहा छ नि तिमीहरूलाई, vector A upon magnitude of A। A भनेको 1 प्लस डाइरेक्ट लेखेँ 4 प्लस 1, यो त बुझिसकेको छु धेरैले, रुट 6 आयो कि होइन? रुट 6 आउँदा अनि माथि I dot I, आईले आईलाई गरे भयो 1, हेर यो आईले आईलाई प्लस डटमा त जेले जेलाई, आईले आईलाई, केले केलाई मात्रै गर्ने हो क्या भाइ बहिनीहरू। 4 plus 3, 1 plus 4 plus 3 upon root 6, 4 3 7 1 8, 8 upon root 6 आउने भयो क्या भाइ बहिनीहरू है। कुरो बुझ्यो? अब यसरी गर्ने है, सक्छौ। अब अझै सिम्पल फर्ममा लग्दा पनि हुन्छ, एन्सर के हुन्छ? ल सकिन्छ नि, सकिन्छ। अब यसलाई त अझ यस्तो गरिदिए पनि भयो नि, यसमा 2 रुट 2 हो, 2 2 रुट 2, अनि 6लाई के लेख्न पाइन्छ? रुट 3 इन्टु रुट 2 हो, root 3 into root 2, root 3 into root 2, root 2 गयो। अब के आउने भयो त? 2 बाई रुट 3 फर्ममा पनि दियो। अब कसरी अप्सन दिएको छ त्यही अनुसार एन्सर राख्नु पर्यो। क्लियर भयो? सक्छौ नि? क्लियर भयो नि होइन भाइ बहिनीहरू? सर ए को बीतिर आउने कम्पोनेन्ट कसरी निकाल्ने? ए को बीतिर आउने कम्पोनेन्ट त निकाल्न सकियो त। यसमा अब यहाँनिर तिमीले अब भेक्टर हेरेर हुन्छ नि कसरी, जस्तै अब component of B along A भन्दै ला अरे ल, तिमीलाई कम्पोनेन्ट अफ, यो त प्रोजेक्सन भएन, component of B along A, component of B along A, component of B along A त यो त भेक्टरको फर्ममा छ नि, ओपी भेक्टर भयो। ओपी मतलब के भयो भाइ बहिनीहरू हेर त ओपी। ल सुजिता केही सोध्दैछौ तिमीले हो? आएको त सोधिहाल, ल भन।
सर एकचोटि फेरि अलि माथि देखाइदिनु न, मेरो नेटै गएको थियो।
नेट तिमी कति बेला गयो? हामी पनि गएर यसमा आएको नानु।
अलि तल, यो त भइसक्यो, यो अहिले गरिरहेकै क्वेसनको हो कि।
नेट सुन न, नेट गएपछि हामी स्मार्ट बोर्डमा साह्रै गएको गइ भएर यसमा आएको हो क्या। तिमी कति बेलादेखि गएको भन्यौ तिमीले?
सर अहिलेकै क्वेसनको हो, बाँकी अरू भ्याएको।
ए यसमा पनि गयो अहिले गर्दा गर्दै भयो। बुझ्नु त बुझ्यौ?
हजुर बुझेको छु।
ल अब यो त यहाँबाट डिल गर्न सकिहाल्छौ है, सक्छौ नि यसलाई डिल गर्न। अब component of B along A भन्यो भने ओपी भयो यसमा, अनि OP equals to B cos theta त भयो भाइ बहिनीहरू। अनि यो भेक्टर भएको भएर सुन न, ओपी त हो कतातिर भाइ बहिनीहरू, ओपी कता, ओपी कता के, जस्तै बी को एतिरको कम्पोनेन्ट ओपी भयो होइन, ओ को यसमा। ल अब यसमा के आयो भन्दा भाइ बहिनीहरू, कुरा बुझ्यौ? सक्छौ यसलाई? अब एट, अब यहाँनिर यस्तो भइदियो, कतातिर, कतातिर भन त, कतातिर भाइ बहिनी, कतातिर त, कतातिर यति भन त, एतिर, एतिर भन्नलाई के गर्ने रे? त्यसको अब म्याग्निच्युडमा चेन्ज नगराउनलाई त ए क्याप गरिदिने। यस, ए क्याप गरिदिने। थाहा छ नि तिमीहरूलाई। अब यस्तो ए क्याप गरिदेऊ, यसरी ए क्याप गरिदिएपछि आइहाल्यो क्या है। ए विमला भन के थियो?
सर, त्यो माथिको त्यो 8 वाला 2 √2 भन्ने।
कस्तो रे? के भन्यौ? एटवाला के भनेको थियो? हरायो तिमी त नेटकै। ए भाइ बहिनी कस्तो यहाँ त अनि केही भन्दैनौ त तिमीहरू त। मैले त के तालले रुट एट जस्तो मानेर भक्कापक यो लेखिदिएछु है। 8/6 हो। माथि मैले रुट एट जस्तो लागेको छ क्या दिमागमा, कहाँ र कहाँ थियो मेरो दिमाग है। केही भन्दैनौ त? हँ, चुप्प लाएर सुन्दिने। ल जस ठिक छ, केही छैन, त्यही भन्न खोजे जस्तो लाग्यो विमलाले हो। ल अब यहाँबाट कुरा के आयो भन्दा ए क्यापतिर यो दिने। अनि सुन न, बी कस थिटालाई हामी के लेख्न पाइयो? बी कस थिटालाई त अघि भर्खर यहाँ सिकाएँ नि मैले, B cos theta projection. B cos theta भनेको बिए भेक्टर बी अनि ए तिर अनि यस्तो भइदियो। यसलाई फेरि तिमीलाई कम्पोनेन्ट भन्यो भने त यस्तो गर्नु पर्यो क्या भाइ बहिनी, कम्पोनेन्ट भन्यो भने फेरि फर्दर यो गर्नु पर्यो। अनि यसले त भेक्टरको फर्ममा आउने भयो क्या, यसको आउने भेक्टरको फर्ममा आउने भयो। जस्तै तिम्रो अब बी अघि यो ल्यायो नि, सुन न भाइ बहिनी कस्तो भइदियो भन्दा अब यो निकाल्नु पर्यो भने 8/√6 त यो आयो, यो भ्यालु 8/√6 आएको त बुझौ नि, मैले फेरि गर्नु परेन नि अघि क्वेसनलाई रिफरेन्स दिँदा। 8/√6 भएको बुझौ, यो 8/√6 है। 8/√6 बुझिसकेपछि 8/√6 को कुरा त यो यसमा तिम्रो प्रोजेक्सन बी क्याप ए। अनि फेरि अब यहाँ के हुने भयो भन्दा इन्टु यस्तो गर्नु पर्यो कि कम्पोनेन्ट भन्यो भने फेरि फर्दर इन्टु ए क्याप भनेको कति हो त भाइ पनि? ए क्याप भनेको I two J K, I plus two J plus K है भाइ बहिनीहरू। अनि अपन यसको त कति त्यही रुट सिक्स त हो नि होइन, रुट सिक्स यस्तो गर्नु पर्यो कम्पोनेन्ट। अनि बल्ल भेक्टर फर्ममा आउने भए 8/6 भयो यो, 8/6 I plus two J plus K। हेर त कम्पोनेन्ट निकाल भन्यो भने एक स्टेप फर्दर यसरी जाऊ है। अनि 8/6 को मतलब त अब फोर बाई यसमा के आयो त 4/3, 4/3लाई अब यसरी गर्न सकिहाल्यो, 4/3 4 I by three plus अनि के भयो त 6 8 I 8 8/3 J अनि त्यसपछि प्लस 4/3 के भने यसरी यो आयो क्या। कम्पोनेन्ट भन्यो भने यस्तो फर्ममा आयो है। हो प्रोजेक्सन भन्यो भने त स्केलर फर्ममा आयो, कुरो बुझौ। ल ल अब यसमा सक्छौ नि यसलाई? यस गुड, यसरी गर्न नचुकिने। अमित भन।
Sir, B vector dot A cap कसरी आयो सर?
कस्तो रे?
Sir?
B vector dot A cap sir कसरी आयो?
कुनमा? यो ए ओपी पहिला कम्पोनेन्ट भनेको भेक्टर त हो नि होइन, ओपी बुझौ।
हो सर।
अनि ओपी को भनेको बी कस थिटा त ल ओपी को म्याग्निच्युड हो। ओपी को म्याग्निच्युड कति?
B cos theta.
ए बाबु ओपी को म्याग्निच्युड कति भन त?
ओपी को बी कस थिटा सर।
ओ ओपी को म्याग्निच्युड बी कस थिटा अनि कतातिर?
एतिर सर। ए भेक्टर।
एतिर भने देखाउनलाई त अनि ए क्यापले मल्टिप्लाई गरिदिनु परेन कान्छा?
सर।
हजुर
Sir, A along B हुँदैन?
कस्तो रे?
कम्पोनेन्ट अफ जस्तै तपाईँले बी भेक्टर राख्नु भएको नि, अनि त्यसको ठाउँमा ए अलोङ बी हुन नि सक्छ होइन सर?
हुन सक्छ। अनि ए को ठाउँमा बी, बी को ठाउँमा ए गरेर गर नि त्यसलाई सकिहाल्यो त।
अनि फर्मुला चाहिँ सेम नै हाल्ने।
त्यही भइहाल्यो। ल
सर।
हजुर।
त्यहाँ 4 I cap by 3 हुन्छ नि सर।
कहाँ?
सात तल लेख्नु भएको सर, सबैभन्दा तल।
कहाँ 4 I cap 3?
तलको सर, सबैभन्दा तलको।
यो?
हजुर सर।
भइहाल्यो त। फोर एक I cap त हुनै पर्ने हुन्छ।
त्यही त सर।
त्यो त I cap राखेकै हो। सक्छौ नि अब यसलाई डिल गर्न हो? कन्फ्युजन कसैलाई कन्फ्युजन छ त?
हजुर सर। अनि सर
प्रोजेक्सन अनि अफ ए एलोङ बी दियो भने त्यही ए को ठाउँमा बी, बी को ठाउँमा ए बनाएर गर न। ए केटाकेटी तिमीहरू त हावै रहेछौ।
ए को ठाउँमा बी, बी को ठाउँमा ए बनाउने हो सिधै है।
हवस् सर, हवस्।
सकिन्छ? ल एउटा क्वेसन गर आनन्द भाइ, भन।
सर यो अलिकति बुझिनँ, त्यो बी कस थिटा होइन, अनि त्यसपछि AB cos theta by A लेख्नुभयो कसरी त्यो हाइपोटेनियसको बेसमा?
कस्तो रे?
सर अगाडि गर्नु न माथि अलिकति। यहाँ सर, यहाँ बी कस थिटा अनि AB cos theta by A लेख्नुभयो नि, त्यो अलिकति बुझिनँ कि।
भन्नाले प्रोजेक्सन ओपी हो भन्ने त बुझ्यौ नि, बी को एमा हुने प्रोजेक्सन ओपी।
हजुर हजुर, ओबी र बी कस थिटासम्म बुझेको छु।
ओपी भनेको म्याग्निच्युड बी कस थिटा पनि बुझ्यौ, अनि मल्टिप्लाई एले मल्टिप्लाई गरेको पनि बुझ्यौ।
हजुर त्यो छैन सर, त्यही बुझ्नु।
अनि एकान्त यो लेख्न पाइन्न त, बी कस थिटा थोरै दिमाग लगाउन पासा ए बाई ए गर्न पाइँदैन।
ए भयो सर, भयो भयो भयो।
ल यो भाइ अब यसमा त डिल गर्न यसमा अब तनाव छैन नि। कम्पोनेन्ट ए त्यही गर न, component of B along A भन्यो भने ए को ठाउँमा बी, बी को ठाउँमा ए बनाऊ, त्यही पनि फेरि एक्सको ठाउँमा वाइ, वाइको ठाउँमा एक्स बनाएर फेरि मलाई किन दुःख दिन्छौ। ल क्वेसन एउटा है त, the sum of two unit vector, sum of two unit vector, sum of two unit vector, sum of two unit vectors, sum of two unit vectors is a unit vector, is a unit vector. Soon है, sum of two unit vector is a unit vector, then their difference, then their difference कति होला भन्ने क्वेसन सोध्छ। Then their difference, यिनीहरूको डिफरेन्स कति होला भाइ बहिनीहरू? Then their difference is what? Option A 2, B √3, C √2, D 0। भाइ बहिनी के होला सोध्छौ? कस्तो दमदार छ त क्वेसन त, सोचेको क्वेसन हेर त। ल ल अब यहाँबाट क्या होला? यस भाइ बहिनीहरू गुड। यस्तो हो नि भाइ। ल सुन नि त, अब कुरा के छ भन्दा sum of two unit vector, कुनै दुईटा युनिट भेक्टर छन् क्या, ए भेक्टरको भ्यालु पनि 1 छ, बी भेक्टरको म्याग्निच्युड पनि 1 छ, अनि यो दुईटाको रिजल्टेन्ट जुन आर आउँछ नि, आर भनेको के?
सर अलि तल गर्नु।
A plus B, A plus B पनि कति आउँछ? 1। मैले अघिल्लो क्लासमा सिकाएको थिएँ कि तिमीहरूलाई, दुईटा इक्वल भेक्टरको रिजल्टेन्ट इच भेक्टरसँग बराबर छ भने एङ्गल बिट्विन देम कति हुनु पर्यो? थिटा त सिधै 120 डिग्री हुनु पर्यो। कुरो बुझ्यौ भाइ बहिनीहरू? बुझेको बुझेन यो पोइन्ट भन त। जस्तै यो सिकाएको थिएँ नि, ए भेक्टर बराबर बी भेक्टर छ, ए छ होइन, अनि त्यसमा रिजल्टेन्ट are पनि ल यी दुईटाको भेक्टर समको ए प्लस बी को रिजल्टेन्ट पनि इच भेक्टरसँग ल ए नै हुन आयो भने angle between A and B कति हो रे? Angle between A and B कति हो रे भाइ बहिनीहरू? ए र बी बिचको एङ्गल, ल ए र बी बिचको एङ्गल कति हुन्छ त? अब ए माइनस बी हुन्थ्यो भने 60 डिग्री, ए प्लस बीमा त थिटा कति 120 डिग्री हुन्छ भन्ने कुरामा अब यहाँ भनिराख्नु परेन। हो अब यिनीहरूको डिफरेन्स निकाल्ने त नि सिधै। त्यसमा अब ए माइनस बी, ए माइनस बीमा के सिकाएको थिएँ याद छ नि तिमीहरूलाई? ए माइनस बी भनेको A square 1 square plus B square 1 square. यहाँ माइनस कि प्लस लेख्ने भाइ पनि हो, यो भेक्टर सब्ट्र्याक्सन सिकाएको थिएँ कि मैले। यहाँ माइनस लेख्छौ कि प्लस लेख्छौ भन त? अब 180 माइनस सुन, 180 माइनस थिटा गर्छौ भने प्लस गर, अनि त्यही थिटा लिन्छौ भने माइनस गर भनेको तिमीले त चर्लपमा खाइदिन्छौ, हेर्दैनौ यार अगाडिको क्लासको। जस्तै तिमीलाई मैले A square plus B square A minus B equals to यो लेख्न सिकाएको होइन, याद छ? A minus B equals to resultant of vector दुईटाको A square plus B square. यदि यहाँ माइनस लेख्छौ भने ए र बी बिचको एङ्गल राख, यहाँ प्लस लेख्छौ भने ए र बी बिचको भएको एङ्गलको 180 गर भनेको खाइदियौ, सरलाई पनि चुर्लुम पार्यौ। अब यहाँ माइनस लेख्छौ भने यहाँ माइनस लेख्दा 2ab अब कस थिटा गर भनेको होइन, कस थिटा, त्यसपछि A square plus B square minus 2a भनेको 1 इन्टु 1 कस कति 120 डिग्री। याद छ नि भाइ बहिनीहरू? याद छ यो लेखेको? ए र बी बिचको एङ्गल 120 होइन त? भनेपछि अनि ठ्याक्कै गरेर त √3 आयो कि आएन? आयो। क्लियर भयो?
Are you clear भाइ बहिनी? क्लियर छौ नि हैन? क्लियर छौ नि?
सर अलि तल गरिदिनु, क्वेसन लेख्नु सर।
ल क्लियर छौ नि? अब इजी छौ नि क्लियर। सो नेगेटिभको केसमा 2 इन्टु साइन 60, अगाडि माइनस गर्यो भने यस्तो गर्ने, अगाडि प्लस गर्यो भने 180 माइनस गर्नुपर्छ। भेक्टर सब्ट्र्याक्सन हेर न, सकिहाल्यो त। ल पुरै क्लियर छ। यस, अब त्यो छ भने गर्न सकिहाल्छ। अर्को एउटा क्वेसन पनि गरौँ। लगभग भेक्टर त तिमीहरू यति नै पढ्ने हो। Relative velocity, boat, river boat problem गराउँछु मैले। अब क्वेसनमा के छ भन्दा विच, अब यसमा यस्तो भइदियो, यस्तो टाइपको पनि बुझ त। Which sets of forces acting, which sets of forces acting on a body never give zero resultant, zero, never give zero resultant भनिदियो है भाइ बहिनीहरू। नेभर गिभ जिरो रिजल्टेन्ट अथवा फोर्सेस भनेपछि नेभर गिभ जिरो एक्सिलेसन भनौँ न, never give zero acceleration. Which sets of force acting on a body never give zero force. Option A भाइ पनि 10 न्युटन अनि 10 न्युटन, तिनवटा सेटहरू छन् है, 20 न्युटन। अप्सन बीमा 6 newton, 8 newton and 10 newton भाइ बहिनीहरू। अप्सन सीमा 7 newton, 12 newton and 20 newton लिए भाइ बहिनीहरू। अप्सन डीमा 1 न्युटन, 2 न्युटन, 3 न्युटन। कुन चाहिँ सेटले जिरो एक्सिलेसन दिँदैन भाइ बहिनीहरू? सोच त, कुन चाहिँ सेटले जिरो एक्सिलेसन दिँदैन? अब यस्तो लजिक लगाऊ के तिमीहरूले, के लजिक लगाऊ भन्दा यो साना साना, यसको पनि म क्लियर गराउँछु। यहाँ मेन पोइन्ट त के क्लियर हो भन्दा साना साना जोड्दा, जुन साना साना भेक्टर, साना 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 दुईटा जोड्दा, साना साना दुईटा जोड्दा, साना साना दुईटा जोड्दा आउने भ्याल्यु, जोड्दा आउने भ्याल्यु भन्दा आउने, ल आउने अब भ्याल्यु नै भनौँ न, आउने भ्याल्यु भन्दा साना साना दुईटा जोड्दा आउने भ्याल्यु भन्दा जुन ठुलो भ्याल्यु धेरै छ, ठुलो भ्याल्यु साना साना दुईटा जोड्दा आउने भ्याल्यु भन्दा पनि, आउने भ्याल्यु भन्दा पनि ठुलो भ्याल्यु धेरै छ भने, धेरै छ भने, धेरै छ भने नेभर गिभ छ भने never zero, never zero resultant. Zero resultant कहिले पनि पाइँदैन क्या भाइ। यो टर्म लेखेको बुझौ मैले, यो टर्म के लेखेँ यहाँ, के टर्म लेखेको बुझौ मैले? साना साना दुईटा जोड्दा आउने भ्याल्यु भन्दा पनि ठुलो भ्याल्यु, ठुलो भ्याल्यु आउने भ्याल्यु भन्दा ठुलो भ्याल्यु धेरै छ भने त्यहाँ भएको के छ, थर्ड भ्याल्यु, ठुलो भ्याल्यु अर्थात् ठुलो भ्याल्यु मतलब थर्ड भ्याल्यु, थर्ड भ्याल्यु धेरै छ भने नेभर गिभ जिरो रिजल्टेन्ट। किन त अहिले म सिकाउँछु सुन। जस्तै यहाँनिर यसरी बुझाउ न, कुनै दुईटा भेक्टर छन्, तिमीहरूले यसरी बुझ त, कुनै दुईटा भेक्टरमा यसरी बुझ, 10 न्युटन र 10 न्युटन दुईटा साना साना जोड्दा आउने भ्याल्यु 20 न्युटन, यहाँ रिजल्टेन्ट जिरो हुन सक्छ। कसरी हुन सक्छ यसरी बुझ के, यो दुईटा 10 न्युटन 10 न्युटन एउटै लाइनमा लाग्यो। ल फर्स्ट केसलाई हेर है, 10 न्युटन पनि यता लाग्यो, अर्को 10 न्युटन पनि यता लाग्यो। यो 10 न्युटन र यो 10 न्युटन एकैतिर लाग्दा यी दुईटाको रिजल्टेन्ट कति आउँछ भाइ बहिनीहरू? यो दुईटाको रिजल्टेन्ट त एउटै लाइनमा 0 डिग्री छ भने 20 न्युटन आउँछ नि। अनि जुन थर्ड 20 न्युटन यता लाग्दियो भने 0 आउँछ कि आउँदैन? यो त 10 10 को रिजल्टेन्ट, यो 10 र 10 ले गर्दा हुने रिजल्टेन्ट 20 भयो। अब त्यो थर्ड हामीसँग भएको थर्ड ट्याक्कै त्यसको अपोजिट भयो भने यिनको रिजल्टेन्ट 0 आउँछ कि आउँदैन? आउँछ, 0 रिजल्टेन्ट आउँछ। ओके, पहिलो पोइन्टमा क्लियर भयो भाइ बहिनी? यो पोइन्टमा क्लियर भयो कि भएन तिमीहरू?
भयो है। ल त्यसरी नै अर्को कुरा के रह्यो भन्दा ल सेकेन्ड पोइन्टमा जाउँ है। सेकेन्ड पोइन्टमा एउटा 8 न्युटन छ, अर्को 6 न्युटन छ हैन। सेकेन्ड पोइन्टमा हेर त 6 न्युटन अर्को 8 न्युटन छ नि, यसको म्याक्सिमम भ्यालु कति? म्याक्सिमम भ्यालु कति आउँछ? म्याक्सिमम 14 आउँछ। मिनिमम कति आउँछ? मिनिमम 2 आउँछ नि हैन। अनि त्यसमै बिचको 2 देखि 14 सम्म हुन्छ हैन, 14 सम्म हुन्छ भने ल अब थर्ड कति छ हेर त, यसको थर्ड कति छ भाइ बहिनी? थर्ड 10 हुन्छ भने यसरी बुझाउ न, यसले यस्तो भइदियो 6 न्युटनलाई यसरी लागेको छ सपोज, अनि 8 न्युटन भाइ पनि यसरी लागेको छ, 8 न्युटन केही एङ्गलमा छ, अनि यो दुईटाको रिजल्टेन्ट भाइ बहिनीहरूलाई 10 न्युटन हुने चान्स छ नि। ल यो 10 न्युटन हुन सक्छ मलाई भनिदेऊ त, यो 10 न्युटन हुन सक्छ कि 8 र 6 को यो एङ्गलमा डिपेन्ड गर्दै 10 न्युटन हुन सक्छ। अब थर्ड 10 न्युटन यो दुईटाको रिजल्टेन्ट 10 न्युटन आयो, अनि थर्ड भेक्टर फेरि 10 न्युटन यसरी लाग्यो भने त यसलाई 0 बनाइदिन सक्छ नि त, 0 बनाइदिन सक्यो नि त, आएन? 0 हुन सक्छ। यो पनि कुरा बुझ्यौ मैले भनेको भाइ बहिनीहरू, यो क्लियर भयो? हुन सक्छ है, यस। त्यसपछि थर्ड नम्बर पोइन्टमा जाउँ है। थर्ड नम्बर त्यहाँ क्वेसनले दिएको छ नि 7 न्युटन र 12 न्युटन, 7 न्युटन र भाइ बहिनीहरू 7 न्युटन र 12 न्युटनको म्याक्सिमम भ्यालु कति? Maximum value 19 newton. Minimum value कति? मिनिमम अब यसमा मिनिमम 5 न्युटन आउँछ भने अब 5 न्युटनदेखि 19 न्युटन हुन्छ। अनि थर्ड कति छ हेर त त्यहाँ, थर्ड कति छ? थर्ड ठुलो चाहिँ 20 न्युटन छ। हो 20 न्युटन छ भने अब यो 20 न्युटनलाई अब यसलाई 0 बनाउने यसका त कुनै पनि भ्यालु पोसिबलै छैनन् नि, भनेपछि त म्याग्निच्युड 0 यसमा हुनै नसक्ने भयो। अब यसरी नै डी पनि आफै डिल गर्न सकिहाल्छौ। कुरो बुझ्यौ मैले भनेको? Are you clear भाइ बहिनी? क्लियर छौ? क्लियर छौ नि हैन? ल यसरी यहाँनिर बुझ है यो पोइन्टमा। अब यो त यति डिल गर्न सकिहाल्यौ। त्यसो हो भने सरोज भाइ भन।
सर यसलाई यसरी बुझ्दा नि हुन्छ होइन सर?
हजुर हजुर,
के अरे 12 होइन, 12 प्लस 7 गरेर 19 आउँछ, अनि त्यो थर्डको चाहिँ त्योभन्दा धेरै छ, अनि त्यो
थर्ड 20 छ, 12 र सुन, 12 र 7 को रिजल्टेन्ट भनेको 19 र 5 हुन सक्छ, यसको बिचको जति पनि हुन्छ। भनेपछि त्यसले 20लाई न्युट्रलाइज 0 बनाउन सक्ला त?
सक्दैन।
सकिहाल्यो त, अरूमा त सक्यो नि केही न केही एङ्गलमा है। है बुझ्यौ?
मैले बुझेको छु कि सर, मैले चाहिँ अर्कै आइडिया भन्न खोजेको हो।
ल अब त्यहाँ बुझ्यौ। अब तिमीले यसमा हेर केही पोइन्टहरू यहाँनिर जानिराख्दाखेरि जस्तै minimum number of भाइ minimum number of collinear vector to give zero resultant भन्यो भने कति? Minimum number of collinear vector to give zero resultant, to give zero resultant, minimum number of collinear vector to give zero resultant. Zero resultant दिन मिनिमम कति? दुईटा भए पुग्छ है। किन भन्दा दुईटा एउटालाई एउटै लाइनमा एक्ट हुने, यो भेक्टरलाई 10 न्युटन छ, अर्को 10 न्युटन पनि यतै लाग्यो भने त यी दुईटाले रिजल्टेन्ट 0 दिएन त, दुईटा भए पोसिबल छ है। तर अब कोलिनियर भेक्टर दुईटा, अब कोलिनियर भेक्टर त हुनु पर्यो zero, minimum number of collinear vector equal म्याग्निच्युडका हुनु पर्यो, फेरि इक्वल म्याग्निच्युडका दुईटा हुनु पर्यो है। तर अनइक्वल म्याग्निच्युडका छन् भने मिनिमम नम्बर अफ, अब म्याग्निच्युडको कुरा नगरिकन भन्यो भने त 2 भनिदिनु पर्यो नि होइन। Minimum number of collinear vector of unequal magnitude भाइ बहिनीहरू, unequal magnitude to give zero resultant कति हुनु पर्ला? Unequal magnitude to give zero resultant कति चाहिन्छ सोच त? जिरो रिजल्टेन्ट मजाले बुझ्यौ नि त यो। अब टु गिभ जिरो रिजल्टेन्ट कति हुनु पर्ला? मिनिमम नम्बर अफ यसमा collinear vector of unequal magnitude to give zero resultant must be 3। किन 3 भन्दा अलिक त्यतिको बुझ, एउटा यो छ, अर्को यो छ। ल यो दुईटाको अब केही भ्यालु छ नि, अघि भने जस्तो के यो 7 न्युटन छ अनि ल यो 5 न्युटन छ भने यसको रिजल्टेन्ट यो कति आउला? ल के आउला? यसको रिजल्टेन्ट 5 देखि 7 छ 8 आउला नि त हैन, 8 न्युटन यसको, त्यसलाई 0 बनाउन अर्को 8 न्युटन यता लाग्नु पर्यो कि परेन? भनेपछि तिनटा चाहिने भयो, एउटा तिनटा यसको यसको गर्दा तिनटा भए पनि 0 पोसिबल छ, यो बुझ। त्यसैले अर्को पोइन्ट यहाँनिर बुझ्नुपर्ने point, minimum number of coplanar vector, एउटै प्लेनमा minimum number of coplanar vector, coplanar vector to give zero resultant, coplanar vector to give zero resultant, zero resultant, minimum number of coplanar एउटै प्लेनमा एक्ट हुने vector to give zero resultant कति हुनु पर्यो? 3। जस्तै यसको पनि यसरी बुझ न, एउटा यो प्लेनमा एक्ट हुने भेक्टर भयो, अर्को यो प्लेनमा एक्ट हुने भेक्टर भयो, अनि यो दुईटाको रिजल्टेन्टलाई यो भयो भने यसलाई अब 0 बनाउन अर्को भेक्टर यता चाहियो नि त, त्यही भएर कति हुनु पर्यो भन्दा तिनटा हुनु पर्यो, 1 2 1 र 2 को रिजल्टेन्ट जति आउँछ त्यही बराबरको थर्ड भयो भने त रिजल्टेन्ट ट्याक्क 0 हुन सक्छ नि त, नम्बर 3 है। त्यसपछि अनि नन कोप्लानर भेक्टर भयो भने एउटै प्लेनमा एक्ट भएनन् भने त चारवटा चाहिन्छ है, जानिराख्ने यो minimum number of non coplanar vector भयो भने non coplanar vector, non coplanar vector, non coplanar vector to give zero resultant, to give zero resultant भनिदियो भने भाइ बहिनीहरू यसको लागि कति चाहिन्छ भने पनि एन्सर यसको 4 चाहिन्छ। कसरी 4 चाहिन्छ भन्दा ल 1 2 3 यी तिनटा छुट्टा छुट्टै एउटै प्लेनमा छैनन् के, छुट्टा छुट्टै छन्, एउटा प्लेनमा यो प्लेनमा अनि यो अर्कै प्लेनमा लागेको छ भनेपछि त्यसलाई 0 बनाउन अर्को पनि चाहिन्छ भनेपछि चारवटा चाहिने भए भन्ने अर्थ बुझ्ने है, 4। अब यसलाई अझ क्लियर भएन भने म भोलि बोर्डमा गराउँछु यसलाई है त। यति गर्न सिक, त्यति गर्न सक्यो भने भइहाल्यो। भेक्टरमा त लगभग यति नै पढ भाइ बहिनीहरू। अब हामीले नेक्स्ट क्लासमा relative velocity, river boat problem यी कुराहरूलाई मजाले एकदम गजब तरिकाले डिल गर्छौँ। हुन्छ, आजलाई यति नै गरौँ त भाइ बहिनीहरू है त। ल बाई बाई।